Godrej Fab Liquid presents title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
High Serum by Zeronator. The skincare revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईको चाहना पूरा गर्छ केआइसी ले। आउने हैन त KIEC।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner. Exclusively marketed by Ace Media and Marketing.
Hello hello, मलाई चिन्यो हो? म हरिबहादुर, तपाईँहरूकै हरिबहादुर। यही दसैँको फुलपातीको दिनदेखि नेपाली चलचित्र हरिबहादुरको जुत्ता चल्दैछ नि। बालकदेखि बुढा, बुढादेखि बुढी, हरिबहादुरको जुत्ता परिवारले नै टेक्दिनुहोस् हलभित्र खुट्टा। हाँस्ने पनि पाइने, रुन पनि पाइने, त्यसो अरू कसो होला। I love you, आउनुहोस् है, नमस्कार।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता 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 सीता।
नानी, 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 नानी,
भाउजू, मलाई धेरै गाह्रो भयो, म बाँच्दिनँ जस्तो छ।
तपाईँलाई केही हुँदैन, रगत धेरै बगे जस्तो छ, बरु अब स्वास्थ्य चौकी गइहाल्नुपर्छ।
आमाले थाहा पाउनुहुन्छ भाउजू, म जान्न स्वास्थ्य चौकी।
अनि यसरी बस्यो भने चाहिँ थाहा पाउनुहुन्न? जति ढिलो गर्यो तपाईँलाई त्यति गाह्रो हुन्छ। तपाईँ चिन्ता नलिनु, अरू कुनै बहाना बनाउला, तर पहिल्यै रगत लागेको तन्ना उठाउनुपर्छ। बिस्तारै उठ्नु।
घरमा मलाई के भएर यस्तो भएको भनेर कसैलाई नभन्नु है, फेरि आमा मर्नुहुन्छ।
तपाईँ चिन्ता नलिनु, म केही भन्दिनँ। यो सुरुवाल पनि फेर्नुपर्छ। म ढोका लगाउँछु, पक्नु है। नानीलाई एकदम गाह्रो भइरहेछ, स्वास्थ्य चौकी लिएर जानुपर्ने भयो।
के भयो फेरि त्यसलाई?
खै पेट दुःख भन्दै हुनुहुन्थ्यो, सायद महिनावारी गडबड भयो कि।
अनि आमालाई भनिस् त?
कसैलाई भनेको छैन, पहिला तपाईँ त हिँड्नु।
ल हिँड जाउँ। के भयो, कस्तो छ तँलाई अहिले?
नानीलाई छिटो स्वास्थ्य चौकी लाने व्यवस्था गर्नु न।
पख, म राजुको स्कुटर मागेर लिएर आउँछु।
के भयो बिहान बिहान हतारिएर कहाँ हिँड्न ला?
सृष्टिलाई निकै गाह्रो भइरहेको छ, त्यही भएर स्वास्थ्य चौकी लानु पऱ्यो भनेर राजुको स्कुटर लिन जान लाग्यो। म गएँ।
अरे यो केटीलाई फेरि के भयो?
कहाँ जान लागिस्?
सृष्टिलाई सन्चो भएन, स्वास्थ्य चौकी लानु, म राजुको स्कुटर लिएर आउँछु है।
अचानक के भयो के तँलाई?
अस्ति नैदेखि राम्रोसँग केही खानु भएको छैन, त्यही भएर कमजोरीले गाह्रो भएको।
के भयो भनेको?
जहिले चिन्ता लिएर बस्छ, कमजोरीले गालेछ यसलाई।
धेरै चिन्ता नगर, केही पनि बिग्रेको छैन, सब ठिक हुन्छ।
जगत स्कुटर लिन गएछ, म र जगत मिलेर सृष्टिलाई स्वास्थ्य चौकी लैजान्छु, तँ चाहिँ खानासाना बनाउँदै गर।
त्यहाँ यताउता गर्नुपर्ने हुन्छ, तपाईँलाई गाह्रो हुनसक्छ। म जान्छु नि नानीसँग।
के यताउति गर्नुपर्छ, त्यही पनि जगत भइहाल्छ नि। तँ चुप लाएर घरै बस, खानासाना पकाएर बालाइदे, अनि परेछ भने दिउँसो आउनु।
भाउजूसँग जस्तो सजिलो हुँदैन आमासँग, त्यही भएर बुहारीले जान्दे, तर म पछि जाउँला।
के भएको गएर राम्रोसँग बुझ्नु नि त्यसो भए।
मैले स्कुटर लिएर आइसकेँ, जाउँ। बिस्तारै राख्नु।
राख्नु त अलि अगाडि त।
को जाने हो मसँग?
म जान्छु,
बस ल हामी गयौँ।
राम्रोसँग उपचार गराउनु, के भएको रहेछ राम्रोसँग बुझ्नु। हामी अहिले एकछिन पछि आउँछौँ।
चिन्ता नलिनु, हामी राम्रोसँग उपचार गराउँछौँ। के भएको फोन गरिहाल्छु।
ल ल गइहाल।
ल ल
स्कुटर लिएर जाँदै म स्कुटर राखेर आउँछु।
डाक्टर साहब नमस्कार।
नमस्कार। के भयो उहाँलाई?
हिजोदेखि रगत बगेको, रोकिने नामै लिएको छैन।
केही त्यस्तो औषधि लिनुभएको थियो र?
अब यहीँ बस्दै गर्नुहोस् है।
सृष्टिलाई भित्र लगेको हो,
ओ, डाक्टरले भर्खर लानुभयो।
बस।
आज तपाईँहरूको कारणले उसको ज्यानसम्म जान सक्थ्यो। डाक्टरको सल्लाह बिना तपाईँहरूले यस्तो नचाहिँदो काम कसरी गर्न सक्नुभयो?
मलाई तपाईँसँग एकछिन कुरा गर्नु छ।
सबै काम त परामर्श नलिई गरिसक्नुभयो, अब के कुरा गर्न बाँकी छ?
प्लिज डाक्टर साहब, एकछिन हिँड्नु न।
हिँड्नु।
तपाईँ एकछिन यहीँ बस्दै गर्नु है।
भन्नुहोस्, अब के कुरा गर्नु छ?
हामीबाट गल्ती भयो, माफ गरिदिनु।
अहिले तपाईँले मसँग माफ मागेर उहाँलाई ठिक हुन्छ त? शरीरमा रगतको कमी देखिएको छ। मैले स्लाइन पानी दिइरहेको छु। रगत अझै पनि राम्रोसँग रोकिएको छैन। अझै केही समयसम्म नै रोकिएन भने ठुलै हस्पिटल लैजानुपर्छ। रगत चढाउनु पर्ने हुन्छ। यस्तो केयरलेस कसरी गर्न सक्नुभयो?
नानीको पेटमा बच्चा थियो भन्ने कुरा घरमा कसैलाई पनि थाहा छैन। यहाँ बाहिर बस्नु भएको मेरो श्रीमान हुनुहुन्छ, नानीको दाई, उहाँलाई पनि थाहा छैन।
भनेपछि अनैतिक सम्बन्धको परिणाम हो यो सब,
होइन होइन, उहाँहरूको बिहे हुन लागेको थियो, तर पर्वत बाबुलाई कसैले पिटेर घाइते बनाइदिएछ, जसले गर्दा उहाँ कोमामा जानुभयो। अहिले उहाँलाई उपचारको लागि इन्डिया लगेका छन्। कहिले होस आउने हो केही टुङ्गो छैन रे। नानीलाई मर्नु न बाँच्नुको अवस्था भयो। के गर्ने के नगर्ने हामीले केही सोच्नै सकेनौँ। त्यसैले मर्नुभन्दा बौलाउनु निको ठानेर नानी र म हिजो पनौती गयौँ। पनौतीको एउटा मेडिकलमा गएर बच्चा फाल्ने औषधि किनेर ल्यायौँ।
र आफू खुसी प्रयोग गर्नुभयो। कमसेकम यो केससँग सम्बन्धित डाक्टरसँग परामर्श त लिनु पर्थ्यो।
केही सोच्नै सकिएन।
तपाईँहरूको लापरवाहीको कारणले आखिर गाह्रो त उहाँलाई भयो होइन र? तपाईँलाई थाहा छ, असुरक्षित तरिकाले गर्भपतन गराउँदा नेपालमा धेरै महिलाहरूले अकालमै ज्यान गुमाउनु परेको छ। यहाँ ल्याउन अलिकति मात्र ढिला भएको भए उहाँको नि ज्यान जान सक्थ्यो।
सुन्नु त, पहिला मेरो कुरा त सुन्नु।
के सुन्नु पर्यो तेरो कुरा? घरमा यति ठुलो कुरा भइसकेको रहेछ, तर घरमा कसैलाई तिमीले सुइको पनि हुन दिएन। वाह, माने तिम्रो नन्द भाउजूलाई।
कसरी भन्नु यस्तो कुरा, कसरी सुनाउनु तपाईँहरूलाई? तपाईँको बहिनीको बिहे अगाडि नै पेटमा बच्चा छ भन्ने कुरा थाहा पाउनु भएको भए सहन सक्नुहुन्थ्यो तपाईँहरूले? के हुन्थ्यो बाआमाको हालत?
त्यसलाई कुरकुरे पैसा चढेको नाक काटी त्यसले हाम्रो इज्जत माटोमा मिलाई।
जे नहुनु भइसक्यो, अब बितेको कुरामा पछुताएर केही पनि फाइदा छैन। अहिले नानीलाई हाम्रो माया र साथको खाँचो छ।
गति छाड्दै हिँड्ने त्यो, अझ हामीले त्यसलाई माया र साथ दिनुपर्ने? कसको पाप भयो कि थियो त्यसले?
पर्वत बाबुको। नानीले आफूले माया गरेको मान्छेसँग सम्बन्ध राख्नु भएको। सायद पर्वत बाबुमाथि त्यस्तो दुर्घटना नघटेको भए अहिले उहाँहरूको बिहे भइसक्थ्यो होला। जसको बच्चा आफ्नो पेटमा छ उही मान्छे जिउँदो लास भएर अस्पतालको बिस्तारामा लडिरहँदा नानीलाई झन् कस्तो पीडा भएको थियो होला, सोच्नु त।
एकातिर पर्वत बाबु कोमामा जानुभएको पीडा, अर्कोतिर तपाईँहरूले उहाँको पेटमा बच्चा छ भन्ने कुरा थाहा पाउनुहुन्छ भन्ने डर। यति ठुलो पीडा नानीले कसरी सहनु भयो होला भन्नु त? धन्न मलाई सबै कुरा आएर भन्नुभयो। मैले पनि केही सोच्न सकेको थिइनँ। मैले त अझ त्यो बच्चा राख्नु, पर्वत बाबु छिट्टै निको भएर आउनुहुन्छ भनेर कति सम्झाएँ। तर हिजो आमाले त्यो तल्लो गाउँमा छोरीले पेट बोकेको कारण आमाले आत्महत्या गरेको कुरा सुनाइसकेपछि नानी झन् डराउनु भयो। अनि त्यसपछि चाहिँ जसरी हुन्छ यो बच्चा फाल्छु भन्न थाल्नुभयो। के गर्ने के नगर्नेको अवस्थामा हामी झुट बोलेर पनौती गयौँ र त्यहाँ मेडिकलको मान्छेलाई अनुरोध गरेर बच्चा फाल्ने औषधि किनेर ल्यायौँ। त्यहाँको मान्छेले त रगत धेरै बग्न सक्छ, डर हुन्छ भनेर भन्दै थियो। तर नानी जुनसुकै हालतमा पनि बच्चा फाल्ने निष्कर्षमा पुगिसक्नु भएको थियो। त्यही भएर जस्तो सुकै परिस्थिति आए पनि भोग्न तयार छु भनेर औषधि लिएर आयौँ। नानीबाट भुल भएकै हो, तर आफ्नै छोरी चेली यस्तो हालतमा हुँदा माफी दिन सकिँदैन र। सायद पर्वत बाबुको लागि उहाँले यो बच्चा राख्नु पनि हुन्थ्यो होला, तर आफ्नो घर परिवारको इज्जत जाने डरले उहाँले बच्चा फाल्ने निर्णय गर्नुभयो। सबै कुरा बिर्सेर नानीलाई माफ गरिदिनु न है।
बाको फोन। हेलो,
हामी आउन लागेको त्यहाँ। कस्तो छ अहिले सृष्टिलाई?
आउनु पर्दैन, ठिक छ अहिले। महिनावारी गडबड भएको कारणले सामान्य पेट दुखेको रहेछ, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन।
नआउ त त्यसो भए।
जब यति सानो कुरामा के के नै भयो जस्तो किन आउनु पर्यो? सृष्टिभित्र आराम गरिरहेकी छ, अहिले हामी आफै आउँछौँ।
ल त ल, त्यसो भए।
जाउँ। कस्तो छ तँलाई अहिले?
ठिक छु।
मैले तपाईँको दाइलाई सबै कुरा भने। नडराउनु, उहाँले आमाहरूलाई केही पनि भन्नुहुन्न।
मैले गल्ती गरेँ दाइ, मलाई माफ गरिदिनु।
छोड्दे अब, जे भयो भयो, बितेको कुरामा पस्ताएर केही पनि फाइदा छैन। अब सबै कुरा बिर्सेर अगाडि बढ्नुपर्छ।
हो नानी, मान्छेको जीवनमा कतिखेर कस्तो घटना घट्छ केही थाहा हुँदैन। हामीले हाम्रो जीवनमा आइपर्ने समस्याको सामना गर्नै पर्छ। जिन्दगी यतिकै थोडी न रोकिन्छ र। कोही कसैको कारणले गर्दा हाम्रो जिन्दगी रोकिनु हुँदैन, बुझ्नुभयो?
कस्तो छ अहिले? गाह्रो भएको छ? तपाईँलाई आफ्नो ज्यानको माया छैन? यसरी लापरवाही गर्ने हो? एउटा गल्ती लुकाउन अर्को झन् ठुलो गल्ती गर्नुभयो। तपाईँको बाबाआमाले तपाईँको गल्ती त माफ गर्न सक्नुहुन्थ्यो होला, तर तपाईँको ज्यान फिर्ता ल्याउन सक्नुहुन्थ्यो? धन्न तपाईँ समयमै यहाँ आइपुग्नुभयो र उपचार नि समयमै भयो। अलिकति मात्र ढिला भइदिए भए न तपाईँ आज रहनुहुन्थ्यो न समाजमा तपाईँको बाबाआमाको इज्जत। गल्ती गरेपछि सच्याउने हो, त्यो गल्ती लुकाउन फेरि अर्को गल्ती गर्ने होइन। केही समय उहाँले आराम गर्नुपर्छ। अलि तागतिलो कुराहरू खुवाउनु होला, भारी बोक्ने र गाह्रो हुने काम लाउँदै नलाउनु होला, किनकि उहाँको अवस्था भनेको अहिले सुत्केरी भएको जस्तै अवस्था हो। म भिटामिन र आइरन चक्कीहरू लेखिदिन्छु, खुवाउनु होला है।
घरिमा चाहिँ त नगिदिन सोचे क्लास यार, ठुक्क ङाला जिन्दगी।
होइन, के अचम्म देख्नु पर्यो यो आँखाले। भाउजू हुँदा हुँदै भाँडा धसाउँदै पो हुनुहुन्छ। भाउजू बिरामी हुनुभयो क्या हो?
किन छोरा मान्छेले भाँडा माझ्नु हुँदैन भनेर कहीँ लेखा छ? कि तँलाई मात्र स्कुलमा मास्टरले छोरा मान्छेले भाँडा माझ्नु हुँदैन भनेर लुसुक्क पढायो? म कलियुगको श्रीमान हो, बुझिस्? भाँडा मात्र किन, स्वास्नीको लुगा पनि धुन्छु।
धेरै मुख मात्रै होइन, हात पनि चलाऊ। के अरे, यति भाँडा माझेर लुगा धोइसकेपछि तेल लगाएर मेरो खुट्टा मालिस गरिदेऊ। मेरो खुट्टा दुखेर उभिन सके छैन।
मान्छेको अगाडि बेइज्जत नगर्न, गरि त रहेको छु नि।
किन नगर्ने? गर्छु। तेरो त म सारा गाउँलेको अगाडि बेइज्जत गर्छु।
आफ्नै लोग्नेको बेइज्जत गर्नु लाज लाग्दैन तँलाई?
तैँले मलाई सुनको गहना लुटाइ भनेर लखट्न खोजेको होइनस्? तिमीलाई थाहा छ, यसले मलाई तिजमा दिदीको गहना भनेर नक्कली गहना ल्याएर दियो। पछि त्यही गहना दुईवटा केटाहरू लगाएर बाटोमा लुट्न लगायो। अनि त्यही बहानामा मलाई घरबाट निकाल्न खोज्यो। कसैले आफ्नो सस्नीलाई त्यस्तो गर्छ?
यो त गलत भयो घिसिङ दाजु, आफ्नै बुढीलाई पनि त्यस्तो गर्छ कसैले?
अनि के गर्नु त? जतिखेर पनि न्यु खोज्या गजे गर्थे, त्यही भएर त्यति गरेपछि मसँग डराउँछ कि भनेर गरेको। तर कहाँबाट थाहा पाएर मरेछ नि यो कुकुर्नीले।
के भनिस् कुकुर?
धेरै अलमलाउन नआइराख है। यति काम सकेर तेरो खुट्टा मालिस गर्नुपर्छ भने होइन, जा गएर तेल तताउँदै गर।
इस तताउँछु, आफै आएर तताउने।
घिसिङलाई घिसिङको बुढीले हेप्दो रहेछ नभन है, बेइज्जत हुन्छ क्या।
मैले भन्नै पर्दैन नि दाजु, सबै गाउँलेलाई थाहा नै छ नि।
यो गाउँकै एक नम्बरको बुढी पीडित भयो यार। छ्या।
Godrej Fab Liquid presents Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
High Serum by Zeronator. The skincare revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्याश, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
यो हो मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
Exclusively marketed by Ace Media and Marketing.
A hello hello, मलाई चिन्यो हो? म हरिबहादुर, तपाईँहरूकै हरिबहादुर। यही दसैँको फुलपातीको दिनदेखि नेपाली चलचित्र हरिबहादुरको जुत्ता चल्दैछ नि। बालकदेखि बुढा, बुढादेखि बुढी, हरिबहादुरको जुत्ता परिवारले नै टेक्दिनुहोस् हलभित्र खुट्टा। हाँस्न पनि पाइने, रुन पनि पाइने, त्यसो अरू कसो होला। I love you, आउनुहोस् है, नमस्कार।
के भयो दाइ?
सृष्टिलाई सन्चो नभएर स्वास्थ्य चौकी लगेर लिएर आएको।
बिचरा पर्वत दाइको पिरले होला गाह्रो भयो जस्तो छ।
सृष्टिलाई लिएर जाँदै गयो, म स्कुटी पुऱ्याएर आउँछु है त।
जगते भात खाइस्?
छैन,
ल किन नखाएको त मुला? खानुपर्छ नि। हेर त दुब्लाएर कस्तो खिङ्रिङ्ग परिसकेको जस्तो त।
एकछिन नखाँदैमा कोही दुब्लाउँछ? अनि तेरो बुढी आई त?
अँ आई
कहाँ जानुभएको थियो र?
पहिला।
पहिला
अनि के त, त्यसले मलाई छोडेर पहिलो गयो नि, धोका दियो त्यसले मलाई। आफ्नो लोग्नेलाई पनि कोही छोडेर पहिलो जान्छ त? त्यसलाई भेटाउन मात्रै, मैले जानेको छु नि त्यसलाई।
अनि आई भनेको होइन त?
अँ आई नआएर हुन्छ त? तँ जगते होइन? हेरै तँलाई पनि तेरो बुढीले छोडेर पहिले जान्छे।
साले के भनिस् रे?
भयो, छोडिदिनु, उसलाई के भयो जस्तो छ।
के हुन्छ? नौटङ्की गर्छ नि साला। तिम्रो ज
जगते मेरो बुढी पहिलो गई नि, त्यसले मलाई छोडेर गई।
ठिक्क पऱ्यो तँलाई। कैसे?
ठिक्क पऱ्यो मलाई, ठिक्क पऱ्यो मलाई, ठिक्क पऱ्यो। अब घर जान्छु अनि बुढीलाई भनेर भात पका बुढी भन्छु, अनि टन्न भात खाएर पहिलो नजा है बुढी भन्छु म।
आइपुगेछ नि त यिनीहरू। कस्तो छ तँलाई अहिले?
ठिक छ।
त्यस्तो गाह्रो त भएको छैन नि।
छैन।
होइन तँलाई हुन चाहिँ के भएको नि, एक्कासी स्वास्थ्य चौकी नै जानुपर्ने गरेर।
महिनावारी गडबड भएर रगत नै रोकिएन छ, त्यही भएर कमजोर हुनुभएछ। डाक्टरले औषधि दिनुभएको छ, केही समय आराम गराउनु अनि यताउता गाह्रो काम गर्न नलगाउनु भन्नुभएको छ।
आजकलका डाक्टर पनि यसो केही हुनुहुन्न, सुत्केरीलाई जस्तै स्याहार गर भन्छन् भने। अलिकति बढी रगत गयो होला, सुत्केरी नै भए त होइन नि।
सुत्केरी हुँदा मात्रै कमजोर हुन्छन्, अरू कारणले कमजोर हुँदैन। अब डाक्टरले नै आराम गराउनु भनेपछि गराउने नि, किन लामो कुरा गरिराख्नु पर्यो? जाऊ बुहारी, भित्र लगेर आराम गराइदेऊ।
हस्। गाह्रो भएको छ? तपाईँलाई भोक लाग्यो होला, म थोरै ज्वानो हालेर जाउलो बनाएर आउँछु है।
अहिले मलाई भोक लागेको छैन।
डाक्टरले भोकै नराख्नु, बेला बेलामा खानेकुरा खुवाउनु भन्नुभएको होइन?
अहिले एकछिनपछि खान्छु नि। एउटा कुरा भनौँ,
के कुरा?
मैले गल्ती त गरिनँ,
के कुरामा?
मैले मेरो बच्चा फालेँ।
केही गल्ती गर्नुभएको छैन, बरु एकदमै सही गर्नुभएको। किनकि त्यो बच्चा राख्नु भएको भए तपाईँलाई यो समाजमा बाँच्न निकै गाह्रो हुन्थ्यो। सबैभन्दा बढी पीडा त बाआमालाई हुन्थ्यो। जुन कुराले पछि गाह्रो हुन्छ भन्ने थाहा हुँदाहुँदै त्यो कुरा किन पाल्ने, किन साँचेर राख्ने भन्नु त? त्यो पनि यो सबै कुरा तपाईँले आफ्नो रहरले होइन, बाध्यताले गर्नुभएको हो। त्यसैले मनमा कुनै ग्लानि नपाल्नुहोला।
कुनै पछुतो मान्नु पर्दैन।
पर्वत र मेरो मायाको निशानी थियो त्यो बच्चा। यो बच्चालाई संसारमा ल्याउने इच्छा छ मेरो भन्नुहुन्थ्यो, तर मैले उहाँको इच्छा पुरा गर्न सकिनँ। मैले हाम्रो मायाको पहिलो निशानीलाई यस धरतीमा ल्याउन सकिनँ। म हत्यारा हुँ भाउजू, मैले मेरो आफ्नै बच्चा मारेँ।
तपाईँ नरुनु त। यदि अहिले आएर पश्चाताप गर्नु थियो भने किन गर्नुभयो अबर्सन? किन फाल्नुभयो त्यो बच्चा? कसले कर गरेको थियो तपाईँलाई? मैले बच्चा फाल्नु भनेको थिएँ? सकिसक्यो अब त्यो कुरा। बितेको कुरालाई सम्झेर पश्चाताप गर्नु भनेको आफूले आफूलाई दुःख दिनु हो, आफूले आफूलाई जलाउनु हो। अब बितिसकेको कुरालाई सम्झेर कहिलेसम्म आफूले आफूलाई दुःख दिनुहुन्छ भन्नु त? कहिलेसम्म आफूले आफूलाई जलाउनुहुन्छ? अब सबै कुरा बिर्सेर तपाईँ अगाडि बढ्नै पर्छ नानी, किनकि खराब समय सधैँ रहिरहँदैन। एक दिन अवश्य राम्रो समय आउनेछ। हामीले राम्रो समयको लागि बाँच्ने हो। जिन्दगी धेरै लामो छ नानी, हामीले अझै धेरै कुरा देख्न र भोग्न बाँकी छ, धेरै कुराको अनुभव लिन बाँकी छ। आफू र आफ्नाका लागि बाँच्नु छ हामीले। मलाई विश्वास छ पक्कै पनि अझै धेरै खुसीका पलहरू आउनेछन् हाम्रो जीवनमा। अब केही पनि कुरा मनमा नखेलाउनु, एकछिन आराम गर्नु, मलाई शान्त पार्नु।
किन झिक्नु भएको?
रगत लागेको लुगा यत्तिकै राख्नु हुँदैन, म धोएर ल्याउँछु।
पर्दैन। मेरो रगत लागेको लुगा तपाईँलाई कसरी धुन दिनु? अहिले यहीँ होस्, म पछि धुन्छु।
तपाईँ मेरो नन्द मात्र होइन, मेरो बहिनी हो, मेरो सुख दुःख बुझ्ने साथी हो। त्यही भएर तपाईँको रगत लागेको लुगा धुँदा केही पनि फरक पर्दैन।
तर तपाईँलाई यस्तो लुगा कसरी धुन लगाउनु?
यदि केही गरी तपाईँको ठाउँमा म भएको भए तपाईँले गर्नु हुँदैन थियो? खै ल्याउनु, पानी लिन जाने बहानामा यति लुगा धोएर ल्याउँछु। तपाईँ सुत्नु, आराम गर्नु।
कहाँ लान लगाइस् यो लुगा?
मैलो भएको थियो, धुनु पर्यो भनेर एक गाग्रो पानी पनि लिएर आउँछु।
सृष्टि के गर्दैछ?
आराम गर्दै हुनुहुन्छ।
त्यसलाई के खान दिनु पर्दैन?
अहिले भोक लागेको छैन रे, म आएर पकाएर दिन्छु।
यो भाले कहाँबाट लिएर आइस?
कस्तो कहाँबाट ल्याएको रे? किनेर ल्याएको नि?
अनि यस्तो छिप्या भाले किन लिएर आएको?
सृष्टिको लागि लिएर आएको। यस्तो बेलामा भालेको मासुमा झोल हालेर खायो भने राम्रो हुन्छ रे।
होइन के भन्छ यो? कति न बहिनी सुत्केरी नै भएको जस्तो कुरा गर्छ।
नानी कमजोर हुनुभएको छ, डाक्टरले अलि तागत लाग्ने खानेकुरा खुवाउनु भन्नुभएको थियो, सायद त्यही भएर लिएर आउनुभएको होला।
ओ
ल ल तेरो बहिनीलाई के के खुवाउनु पर्छ खुवा।
मैले त झन्डै भुसुकै बिर्सेछु।
यस्तो कुरामा अलिक ध्यान दिनुपर्छ, झुकेर पनि निकाल्नु हुँदैन।
ल ल अबदेखि ध्यान दिन्छु। अनि त कहाँ जानु लाग्यो कि?
यो लुगामा नानीको रगत लागेको थियो, त्यही भएर धुन जान लागेको। बरु मलाई गाग्री र बाटा निकालिदिनु न।
ल।
सृष्टिलाई मासु खुवाउने भनेर जगतले भाले ल्याइरहेछ।
अनि बिरामी भएको बेला मासु खानुहुन्छ त?
खै डाक्टरले नै खुवाउनु भनेको छ अरे। अब कस्तो बिरामी हो मासु खानु पर्ने।
बुहारीको माइतबाट सम्झिनीले गर्नुभएको रहेछ। हेलो
बा नमस्ते।
नमस्ते, सन्चै छ बाबु?
सन्चै छु। सीता कहाँ छे?
ए बुहारी?
कुवामा गएकी छे।
ए कुवामा पानी लिन गएकी छे।
त्यसलाई एउटा खुसीको कुरा सुनाउनु थियो।
कस्तो खुसीको कुरा हो भन न।
काकी र बाजेले बिहा गर्न मान्नुभयो।
काकीले? को काकी?
सीताकी आमाले क्या? सीताकी आमाले बाजेसँग बिहा गर्न मान्नुभयो। अब यो दसैँभन्दा अगाडि नै बिहा गर्ने भन्दै हुनुहुन्छ उहाँहरू। तपाईँलाई थाहा छ, काकी र बाजेको बिहा गराउने सबैभन्दा ठुलो इच्छा नै सीताको थियो। त्यसको सपना पुरा हुने भयो अब।
के भयो?
हुन्छ, म बुहारी आएपछि भनिदिन्छु।
अनि सुन्नु त, सीता पानी लिन कुवामा गएकी छ अरे, आएपछि भनिदिन्छु भन्नुभएको छ।
सम्धिज्यूलाई चाहिँ तैँले यो कुरा अहिले नभनिदिए भए हुन्थ्यो बरु।
अहिले नभनेर कहिले भन्ने? उहाँहरूले चाहिँ थाहा पाउनु पर्दैन?
सम्धिनीको बिहाको कुरा सुनेर सम्धिले के सोच्नुभयो होला? बरु पहिला सीतालाई भने भए त्यसले मिलाएर कुरा गर्थे नि बाबु घर।
चिन्ता नलिनुहोस् आन्टी, मलाई जहाँसम्म लाग्छ उहाँहरू समझदार नै हुनुहुन्छ। तपाईँहरूको बिहेको कुरा सुनेर उहाँहरू पक्कै खुसी हुनुहुनेछ।
हो सुभद्रा, हामीले यो साहसिक कदम उठाउने निर्णय नै गरिसकेपछि सानातिना कुरासँग डराउनु हुँदैन। हामीलाई जोसँग डर थियो तिनीहरूसँग हामीले लडिसक्यौँ। अब त हाम्रा अगाडि हाम्रा आफन्त मात्रै छन्।
सीता झन् यो कुरा सुनेर कति खुसी हुनुहुन्छ होला।
कुनै ठुलो र भव्य बिहा गर्ने होइन, मन्दिरमा लगेर भगवान साक्षी राखेर यिनको सिउँदो भरिदिने इच्छा छ। सीतालाई बोलाउँ, सीता आएपछि सुरसार गरिहाल्नुपर्छ।
पानी लिन गएकी छ भन्दै हुनुहुन्थ्यो, त्यो आउन साथ फोन गर्छ होला। कहीँ जानु छैन क्यारे, कुराउँ न एकछिन।
के भयो?
तिम्रो माइतीबाट फोन आएको थियो।
के भन्नुभयो?
तेरी आमाले बिहे गर्ने रे, मर्ने बेलामा आएर तेरी आमाको बिहे गर्ने उमेर भएछ।
के गर्न खोजेको तेरी आमाले? तँलाई पनि थाहा थियो तेरी आमाले बिहा गर्दैछ भन्ने कुरा?
यिनकै इच्छा अनुसार बाजे र यिनकै आमाले बिहा गर्न लागेको अरे।
अब यही दिन देख्न बाँकी थियो हामीले, सुन्दा पनि घिनै लाग्दो। छ्या छ्या छ्या।
आमाले यो उमेरमा बिहे गर्नु अपराध हो र?
अपराध होइन, पाप हो पाप। मर्ने बेला बिहा गरेर के पुण्य कमाउँछु भन्ठानेकी छ तेरी आमाले? जवानीमा कोही चाहिएन, अहिले बुढेसकालमा चाहिँ किन कोही चाहियो?
सुनिनस्, तेरै स्वास्नीले हो तेरो सासूलाई बिहे गर्नलाई उचाले।
उचालेको होइन आमा, खुसी हुनु भनेको हो। आफ्नो सारा जवानी दुःख कष्ट र पीडामा एक्लै कटाउनु भयो। अबको बाँकी जीवन खुसी भएर बाँच्नु, कसैको साथले जीवन सजिलो हुन्छ, त्यही भएर बाजेको हात समात्नु भनेकी हुँ। मेरी आमालाई अब खुसी भएर बाँच्ने अधिकार छैन र?
नचाहिने कुरा नगर, खुसी हुनलाई के बिहे नै गर्नुपर्छ?
खुसी हुन मात्र बिहे गर्नु भनेको होइन आमा, मैले आफूलाई माया गर्ने मान्छेको साथले अझ धेरै खुसी मिल्छ भनेकी हुँ। बाजेले आमालाई धेरै माया गर्नुहुन्छ अनि आमाले पनि बाजेलाई धेरै माया गर्नुहुन्छ। त्यहाँमाथि दुवैजना एक्लै हुनुहुन्छ, सन्तान भएर पनि सहाराबिन हुनुहुन्छ। त्यसैले एकअर्काको सहारा बन्नु भनेकी हुँ।
कसैलाई नचाहिएको सहारा तेरै आमालाई चाहिएको रहेछ।
जेसुकै भन्, तेरो यो कुरामा म कुनै पनि हालतमा साथ दिन्न।
हेर सीता, तेरी आमाले बिहे गरी पनि हाम्रो इज्जत जान्छ। फलानाको सम्झिनीलाई बुढेसकालमा कोही चाहियो रे भनेर भन्दैनन्। हेर सीता, तेरी आमाले बिहे गरी भने तँलाई पनि यो घरमा बाँच्न अप्ठ्यारो होला, मैले भनिदिएको छु।
रमेशले तिमी आफै चाहिँ फोन गर्न लगाइदिनु भनेको थियो, ल फोन गर।
बिहे गर्ने त परै जाओस्, बिहे गर्ने कुरा सोच्ने पनि होइन भन्दै।
सीताले फोन गरे। हेलो सीता,
रमेश।
तेरो लागि खुसीको खबर छ, काकी र बाजेले बिहा गर्न मान्नुभयो।
बाबु म कुरा गर्छु ले त।
काकी बोल्ने रे तँसँग, लिनु।
नानी।
हजुर।
त खुसी त छेस् नि?
खुसी छु आमा, म धेरै खुसी छु।
यो सब तेरै इच्छा त थियो। मैले मेरी छोरीको इच्छाको लागि समाज गाउँले कसैको परवाह नगरी बाजेसँग बिहे गर्न लागे। जब मसँग मेरी छोरी छ भने मलाई अरू कसको डर? दसैँको टीका अगाडि नै मन्दिरमा गएर सामान्य तरिकाले बिहा गर्ने भन्दै हुनुहुन्छ बाजे। तँ चाहिँ अलि चाँडो आइज है, मिल्छ भनेदेखि सम्धि सम्धिना ज्वाइँ घरको सबैलाई पनि लिएर आइज।
सम्धिनीको बिहा कहाँ सम्धि सम्धिनाले हेर्नुहुन्छ त? छोरी ज्वाइँले त हेर्नु हुँदैन भन्छन्।
के हुन्छ हेर्दैमा? केही पनि हुँदैन, सबैलाई आउनु भन्नु काकी, झन् सबैजना भेला भयो भने कति रमाइलो हुन्छ।
तैँले उहाँहरूसँग कुरा राख्न, आउन चाहनुभयो भने लिएर आइज।
कहिले आउनु त म कुरा गर्छु एकचोटि त्योसँग।
ल।
हेलो सीता, तेरो सासू ससुरालाई चाहिँ बिहेकै दिनमा आउनु भन्, अनि त चाहिँ भोलि नै आइहाल। यहाँ बिहाको कति धेरै तयारी गर्नु छ, त नभए हामीलाई केही गर्नै आएन।
म घरमा सल्लाह गर्छु।
आफ्नै आमाको बिहेमा आउनु नि के को सल्लाह गर्नुपर्ने हो र? दसैँ आउनु लागिसक्यो, खुरुको भोलि नै आइहाल। यसपालिको दसैँमा तिमीहरूले आमाको हातबाट मात्रै होइन बाको हातबाट पनि टिका लाउनुपर्छ। अब
हुन्छ, म भोलि फोन गर्छु, अहिले राख्छु ल।
यहाँ बाजे र अनु पनि हुनुहुन्छ, कुरा गर्छेस्?
घरमा धेरै काम छ, म भोलि फोन गर्छु। उहाँहरूलाई सम्झेको छु भन्दैन।
तपाईँहरूलाई सीताले सम्झेकी छ अरे। ल ल राख, भोलि हिँड्ने बेलामा काकीलाई फोन गर्नु।
हुन्छ। हे भगवान, रक्षा गर्नुहोस्।
के भनिस्? बिहे गर्ने होइन भनिस् नि?
मैले केही भन्नै सकिनँ।
कस्तो केही भन्न सकिन? त्यसो भए बिहे गर्न दिन्छस् तेरी आमालाई? होइन, किन बोल्दिनस्? सम्झाउनु तपाईँको बुहारीलाई।
यो उमेरमा आएर बिहे नै गर्न जरुरी छ र? म बुझ्छु तिम्रो आमा एक्लै हुनुहुन्छ, तिम्रो आमालाई सहाराको आवश्यकता छ, तर सहारा चाहियो भन्दैमा बिहे नै गर्नुपर्छ? तिमीलाई राम्रोसँग थाहा छ यो समाजले यस्ता कुराहरू पचाउँदैन बुहारी।
मलाई थाहा छ बा, मेरी आमाले बिहे गर्छु भन्ने कुरा यो समाजले पचाउँदैन। यो समाजले एउटी एकल महिलाले आफू खुसी भएर बाँच्छु भन्दा पचाउँदैन। बरु दुनियाँ हन्डर खाओस्, दुःख पाओस्, दुनियाँ लालछना भोगोस्, यहाँसम्म कि एउटा नरपिचासले राति मस्त निदाइरहेको बेलामा ढोका ढकढकाएर ती बुढी आमालाई बहाना बनाउँदै ढोका खोल्न लगाएर जबरजस्ती नै किन गर्न नखोजोस्।
तर बिचरी ती मेरी आमाले अबको जीवन म खुसी भएर बाँच्न चाहन्छु, कसैको साथमा बाँच्न चाहन्छु भन्दा यो समाजले पचाउँदैन। मेरी आमाले दुःख पाउँदाखेरि यो समाजको बदनाम हुँदैन, तर मेरी आमाले कसैको साथ खोज्दाखेरि यो समाजको बदनाम हुन्छ। वाह, माने मैले यो समाजलाई। समाज, तिम्रो इज्जत जोगाउनको लागि हामी नारीले जिउँदै मर्नुपर्ने रहेछ।
अब धेरै रोएर सँग नपार।
यदि म मरे भने तपाईँ अर्को बिहे गर्नुहुन्छ कि हुन्न?
अब फेरि के नचाहिने कुरा गरिरहेको छिस्?
नचाहिने कुरा होइन, भन्नु न, म मरे भने अर्को बिहे गर्नुहुन्छ कि हुन्न?
थाहा छैन मलाई।
ठिक छ, त्यसो भए तपाईँ मर्नुभयो भने मैले अर्को बिहे गर्नु कि नगर्नु?
लाज छैन है तँलाई?
हो, यहीँबाट छुट्टिन्छ नारी र पुरुषमा कति धेरै भिन्नता छ भन्ने कुरा। यदि म मरे भने तपाईँ बिहे गर्नुहुन्छ कि हुन्न भन्ने कुरा तपाईँलाई थाहा छैन। यसको मतलब पक्कै पनि तपाईँ बिहे गर्न सक्नुहुन्छ। तर तपाईँ हुनु भएन र मैले अर्को बिहे गर्न खोजेँ भने मलाई लाज हुनुपर्छ। यसको मतलब मैले बिहे गर्न हुँदैन। यही होइन त हाम्रो समाज? पुरुषले जे गर्दाखेरि पनि समाजलाई केही फरक पर्दैन, तर नारीले एक कदम मात्र अगाडि बढ्न खोजी भने पनि चारैतिरबाट छेकिन्छे, समाजको बदनाम गरी भन्छन्।
आफ्नी आमाको बिहे गराउन अनेक तर्क दिइरहेको छिस् होइन?
हो, ठिक भन्नुभयो तपाईँले। म मेरी आमाको बिहे गराउनको लागि अनेक तर्क दिँदैछु, किनभने मेरी आमाको खुसी खोज्ने अधिकार कसैलाई पनि छैन। तपाईँकी आमासँग आफ्नो श्रीमान हुनुहुन्छ, छोरा बुहारी र छोरी छे, तर मेरी आमासँग न हिजो कोही थियो न त आज नै कोही छ। यत्रो जिन्दगी मेरी आमाले एक्लै कटाउनु भयो, सङ्घर्ष गर्दा गर्दै बिताउनु भयो। तर अब म मेरी आमालाई एक्लै हुन दिन्न। जसरी हुन्छ म मेरी आमाको बिहे गराएरै छोड्छु। यसको लागि चाहे मलाई यो समाजसँग लड्न परोस् या यो घरसँग, म लड्न तयार छु। तर म मेरी आमाको बिहे जुनसुकै हालतमा पनि गराएर छाड्छु।
Godrej Fab Liquid presents Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
High Serum by Zeronata. The skincare revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्याश, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
यो हो मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
Exclusively marketed by Ace Media and Marketing.